नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
हेर मुला साग काजी, हामी चाहिँ गाउँठाउँ समाजमा तिम्रो ठुलो योगदान छ भनेर गुणगान गाउँदै हिँड्ने, तिमीले चाहिँ मलाई साग चोर दोष लगाउने। के यो मुला साग रायो साग चोर जस्तो लाग्यो तिमीलाई? मेरो हैसियत त्यही हो।
ए मुला साग भइगयो नि त, भइगयो के? पहिला त्यो मान्छे भेटाऊ अनि चोर को हो भन्ने कुरो पत्ता लागिहाल्छ नि। ल हिँड हिँड, पहिला मान्छे देखाउ न मुला साग।
ल ठिक छ, म मान्छे देखाइदिन्छु मुला साग, कतिको तिम्रो हैसियत रहेछ मान्छे पत्ता लगाउने, ठ्याक्कै ठाउँमा लगिदिन्छु। ल आऊ, ए कम्पनीको बोर्ड यही हो, कार्यालय यता भित्र छ। ल आऊ मुला साग, कति न चोर दोष लाउँथ्यौ नि तिमीले मलाई, मैले सागपात यहीँबाट खरिद गर्ने हो। ल आऊ। अच्छा, ढोकामा त तालचा पो लाग्छ त।
के को तालचा लाएको छ है मुला साग? तैँले मलाई ठाउँको ठाउँ ठाउन खोज्दैछस्, साँचो कुरो के हो भन्, छिटो भन्।
हेत्तेरी त्यसो नभने नि काजी, आज सार्वजनिक बिदा नि त हुनसक्छ नि। के ए काजी, यहाँ यी सूचना रहेछ।
के सूचना हो पढ।
सूचना सूचना सूचना, यो अर्ग्यानिक साग तथा झारपात कम्पनी लगभग 7.5 घन्टा कार्यव्यस्तताको कारण बन्द रहने जानकारी गराउँछौँ।
ठक्क मुला साग, तैँले मलाई पागल बनाउन खोजेको। कति न ठुलो ठाउँमा लिएर जान्छु, चोर पत्ता लाउँछु भनेर झारपात कम्पनीमा ल्याएको।
म बिग्रेकै आफन्तले मुला साग पखन, पढ्न बाँकी नै छ त्यहाँ।
ल ल पढ, सबै पढ मुला साग, मलाई यहाँ चोर पत्ता लाउनु छ, 12 सतरी कुरा सुन्नु छैन।
दैनिक एक डोको साग तथा अर्ग्यानिक झारपात खरिद गर्ने 15 जना व्यक्तिलाई 1 तोला सुन उपहार परेको छ। उक्त उपहार वितरण कार्य ढिला हुन गएमा कार्यालय समय थप 7.5 घन्टा बन्द हुन सक्नेछ। काजी साहब, कुरा यस्तो रहेछ, अब 7.5 घन्टा त पर्खिनै पर्ने भयो।
चुप लाग मुला साग, तै पर्खी, मलाई पर्खिनु छैन। यो राम्रो काम गर्ने कार्यालय नै होइन, चोर कार्यालय हो चोर। तैँले यस्तालाई विश्वास गरेको? यस्तो झारपात कार्यालयले सुन उपहार दिन्छ भनेर तँलाई मक्ख पारे होला होइन? ठुक्क तेरो बुद्धि। हिँड त हिँड, यसको हाकिम बनाउँदो कहाँ छ त्यसलाई खोज्न जाउँ, हिँडिहाल्छ।
म त नजाने मुला साग काजी, 7.5 घन्टा त के 15 घन्टा कुर्नु पर्यो भने कुर्छु म त। मलाई त विश्वास छ, एक तोला सुनको कुरा छ।
ए मुला साग, यस्ताको पछि लागिस् भने तेरो हातमा सुन होइन नुन पनि पर्दैन। ल भन्छ त, मसँग जान्छस् कि यहीँ कुरेर बस्छस्?
अह, म त नजाने, म त यही कुरेर बस्ने।
ल ठिक छ, यही झारपात कुरेर बस, तर मैले भरेसम्म चोर पत्ता लगाइन भने नि चोर आखिरी तै हुन्छस्, मैले तँलाई खोज्दै आउन नपरोस्।
म बिग्रेकै आफन्तले।
होइन, त्यो मुला सागले गर्न खोजे के हँ? अझ उल्टै चोर म भरेसम्म पत्ता लाउँछु रे।
चोर्नी आफू, मेरी छोरीले देखेकी छे, चोर पत्ता लगाउँछ।
यी काजी त रन्केर पो हिँडिया छन् त, ठुलै काम गर्न आँटेछन् कि क्या? काजी साहब
के परो जारी भन।
पस्नुहोस् त, पस्नुहोस्। दर्शन गरे है काजी साहब।
नारायण नारायण।
होइन तपाईँ त रेल कुदे जस्तो कुदिरहनु भएको छ नि, होइन के को हतार हो? यो उमेरमा यस्तो बाटोमा नदौडिनुहोस् काजी साहब, खुत्रुक्क लडियो भने के थाहा मरिन्छ कि बाँचिन्छ।
ए दारी ठट्टा नगर तिमी, म कहाँ दौडेको छु, लम्किया मात्रै हो। होइन तिम्रो आँखा मोतीबिन्दु भयो कि क्या हो?
काजी साहब पनि ठट्टा गरेर हँसाउनु लाग्नुभयो कि क्या? दारी फुल्दैमा आँखामा कसरी मोतीबिन्दु लाग्छ, कसरी मोतीबिन्दु पर्छ? फेरि मलाई मोतीबिन्दु पर्दैन काजी साहब, डाक्टरले दैनिक ताजा सागपात खाऊ, आँखा तेजिलो बनाऊ भनेर भन्नुभएको छ।
फुर्ती नगर, गाउँलेहरूले बारीमा साग रोपेकै छन्, छिमेकी सम्धि सम्धिनीले साग चोरेर ल्याएकै छन्, फोकटमा खान पाएर फुर्ती लागेको होला होइन तिमीले?
कोला कोला काजी साहब बोल्न सिक्नुहोस् क्या, बोल्न सिक्नुहोस्। कि बासित सिक्नुहोस् कि आमासित सिक्नुहोस्, नत्र मामासित सिक्नुहोस्, तर राम्रोसँग बोल्न सिक्नुहोस्। त्यति राम्रो बोल्ने मान्छे अहिले त तपाईँ ओथारा बसिया पोथी जस्तो कराइरहनु भएको छ। क्वार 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 क्वार।
चुप लाग दारी, यो उमेरमा मलाई बोल्न सिकाउने तिमी? यो सब तिम्रो सम्धिले गर्दाखेरि बोल्न बाध्य भएको हुँ म। तिम्रो सम्धि त घाँसै रहेछ नि।
कोला कोला सम्धि घाँस हुन् कि पराल हुन् कि कुँडो हुन् कि खोले हुन् कि, उनलाई भन्ने कुरो उनैलाई गएर भन्नुहोस् न काजी साहब, मलाई किन भन्नुहुन्छ? आखिर तपाईँ र मेरो सम्धि चोर पत्ता लाउँछु भनेर जानुभएको थियो त, पत्ता लाउनु भयो त चोर।
कहाँबाट पत्ता लाग्नु? तिम्रो सम्धि नै चोरसित मिले जस्तो लाग्छ मलाई। तर जारी अहिले पत्ता नलागे पनि भरेसम्म यो गोप्ते काजीले चोर पत्ता लागेरै छोड्छ।
कोला कोला होइन, यी गोप्ते काजी त के हो, पुलिसकै हाकिमले जस्तो भरेसम्ममा चोर पत्ता लाएरै छोड्छ भनेर हिँड्छन् बा। एउटा गीत छ नि, हिरा काट्नु हिरैमा राखेर। एउटा चोरले अर्को चोर पत्ता लाउन गाह्रो नपर्ला कि त? कोला कोला बाख्रा पो भोकाइसक्यो त, ल आए आए।
नोकलीलाई भगाइ लग्यो झुल्केलाई, झुल्केलाई ताल पर्यो, हामी सुजलाई पोकाइमा गल पर्यो नोकलीलाई।
ये गिद्ध कहानी जमाना कहाँबाट कहाँ पुगिसक्यो। यी दारीवालाई पनि कति लोभ लागेको हो कुन्नी।
कोला कोला ए गणौली पाजी, तैँले कसलाई लोभी भन्न खोजे हँ? यो बाख्रालाई ल्याएको स्याउला तेरो मुखमा कोद्यौँ हँ? चुप लाएर आफ्नो काम नगरेर मेरो कुरो पो काटेर बसिरहेको छ है यो त।
सरी दारीबा सरी, यी काला भाँडा भएर मस्काउन साह्रै गाह्रो भयो क्या। हेर्नुहोस् त यी हातखुट्टा पटपट फुट्न लाग्यो। अब त एउटा ग्यास ल्याउन है।
हात खुट्टा पटपटी फुटे होइन, नचाहिँदो माग गरिस् भने तेरो मुख चाहिँ फोडिदिन्छु। केलाई चाहियो ग्यास? ग्यास ल्याउनुलाई चाहिएन ग्यास हँ? मान्छे पनि ग्यासको सिलिन्डरभन्दा सानो छ, उसैलाई चाहिने ग्यास। ग्यास उचाल्न सक्छस्? ग्यासबाट भात कसरी पकाउने तालिम लिएको छस्?
आ जाबो ग्यास बाल्नलाई नि तालिम चाहिन्छ र दारीबा।
जाबो ग्यास रे, ग्यास बाल्नलाई त तालिम चाहिन्छ नि, सुनेको छैनस्? बाल्न जाने ग्यास, बाल्न नजाने जीवनको सत्यानाश।
चिन्ता नलिनुहोस् बा, ग्यास उचाल्ने बाल्ने सबै तालिम लिउँला।
के लिन्थिस् तालिम? जाबो भाँडा माझ्दा त टाई लाउने पाजीले ठुला कुरा गर्छ।
कुन यो? यो त टाई होइन नि दारीबा।
के रे टाई होइन रे? मलाई सिकाउँछस्? हेर, यो गाउँमा टाई लाउने तँ मात्रै छस्, अर्को एकजना पनि टाई लाउने आयो भने टाई टाई फाइट गरेर टाई फाइट हुँदैन अनि ज्यान जाँदैन। हँ, यो टाई होइन भने के पासो लगाउने डोरी हो त?
दारीबा, यो त म जन्मदै आमाले लगाइदिएको बुटी हो के बुटी। यसको ठुलो महत्त्व छ। यसलाई ठुला बडा भनाउँदाहरूले मात्र टाई भन्छन्। यो गाँठोभित्र नि दारीबा बहुमूल्य शक्तिशाली बुटी छ। दारीबा, बरु यो काला भाँडा माझ्न छोडिदिन्छु, यो बुटी चाहिँ त छोड्दिनँ क्या म। अब भन्नुहोस्, भाँडा माझ्न छोडौँ कि यो बुटी छोडौँ मैले?
नछोड बाबु नछोड, यो तेरो बुटी होइन रहेछ, अजम्बरी बुटी रहेछ, यसलाई सधैँभरि लगाइराख, कहिले पनि नखोल है। ल ल ल, खुरुखुरु भाँडा माझ बाबु, भाँडा माझ।
ल भइगयो दारीबा, आजलाई चाहिँ माझ्छु। अब चाहिँ एउटा ग्यास चाहिँ ल्याउनु पर्छ है, नत्र भने यो आगोले पोलिएका काला भाँडा माझ्न सक्दिनँ है म।
ल ल ल, ग्यासको व्यवस्था पनि गरौँला, तर हेर हाम्रो बारीमा भएको सबै दाउरा बजारमा लगेर बेच, अनि त्यो ग्यासले ग्यास ल्याउने जिम्मा तेरो। पका पका, ग्यासमा पकाए पनि पका, दाउरामा पकाए पनि पका, छ्वालीमा पकाए पनि पका, ढोडमा पकाए पनि पका, झिजामा पकाए पनि पका, तर मिठो पका है बाउ। हिजो जस्तो वाक्क आउने भात पकाइस् भने नि सम्झी तेरो जागिर चेट। कोला कोला ऊ तेरो बाजे करा, यो सेउला हालेर आउँछु म कोला।
ए उल्का र अचम्म, आज के अचम्म देख्नु पर्यो नि यो जङ्गलमा?
उल्का र अचम्म रे, के उल्का र अचम्म देख्यौ र तिमीले सरसे?
जसका घरमा न गाई छ न भैँसी छ न बाख्रा पाठा छन्, उसैले चाहिँ घाँस काटेर देख्छु त म। होइन, यो घाँस के गर्नलाई कहाँ लान लाग्यो काकी?
यो त घाँस होइन नि सरसे, औषधि पो हो त।
लौ न ए दैव, मैले यो के सुन्दैछु? अब तिम्रो यो खुस्किन लागेछ माया काकी। गाउँमा सबै चिज गरिसक्यौ, अब कुन दिन माया काकीको यो खुस्केछ भनेको सुन्न मात्र बाँकी हुने भयो।
छेउलाएर आउने, आफूले गर्न सक्ने चाहिँ केही होइन, गर्नलाई त जोस जाँगर आँट चाहिन्छ मेरो जस्तो।
रहेछ तिम्रो आँट भयङ्करै रहेछ। कुन दिन गाउँले सबै मिलेर लखेट्छन्, अनि कति रहेछ तिम्रो आँट त्यतिखेर हेर्छु नि म पनि।
तिम्रो गाउँलेको के खाइदिएको छु र मैले? किन लखटी मलाई? तँलाई मसँग बोल्न मन भएको भए राम्रोसँग बोल, होइन भने नबोल। तँ चाहिँ मलाई के न्यु खोज्न आएकी यहाँ?
हो, तँसँग म न्यु खोज्नै आएको हो, न्यु पनि खोज्छु, के गर्छस्? ए, तैँले यो घाँस किन काटे कि भन्ने कुरा मलाई पहिले अलिअलि शङ्का थियो। तेरो हरकत यस्तो रहेछ होइन, यस्तो पो रहेछ होइन, यस्तो रहेछ। अब तँलाई यी गाउँलेहरूले पूजा गरेर राख्दा रहेछन् कि गाउँबाट लखेट्दा रहेछन्, त्यो तैँले पछि थाहा पाउँछस्, बुझिस्?
पक्न तँलाई एक दिन यस्तो खल्टामा हाल्ने छु कि त्यो दिन मात्र यो मायाको असली रूप देखिरहेछस् तैँले। छेउला आउने।
यो मेरो तरकारीको सत्यानाश।
होइन, कोही पनि आउँदैनन् त। अझै 7.5 घन्टा कुर्नु पर्यो भने त आधा रात होइन मध्यरातै हुने रहेछ। कतै मध्यरातमा खोल्ने अफिस त होइन नि हो। खोइ होइन है नानी, यो अफिसको हाकिम कर्मचारी कोही हुनुहुन्न कि क्या हो?
हाकिम त आइपुग्नु भएको छैन के अरे मुला साग दाइ, आज अलिक टाइम लाग्छ भन्नुभएको छ। बरु भन्नु न के काम पर्यो मुला साग दाइ? यहाँको सहायक हाकिम मै हो।
ए, सहायक हाकिम तिमी पो? अनि सापटीले त कार्यालयमा जानुस्, मुख्य हाकिमलाई भेट्नुहोस्, उपहार लिएर जानुस् भन्थ्यो त। सुन उपहार दिने भनेको कहाँ दिने हो, कसले दिने हो? मलाई त अहिले चाहियो।
तपाईँले यो सागपात कम्पनीको साग खान थालेको कति भयो मुला साग दाइ?
7-8 दिन भयो।
ए, तपाईँसँग कम्तीमा पनि 3वटा कुपन छ भने हाम्रो केन्द्रीय कार्यालयमा गएर नाम दर्ता गर्नुपर्छ। अनि उपहार वितरण गर्ने दिनमा तपाईँलाई फोन आइहाल्छ नि दाइ।
अनि त्यो कागजमा चाहिँ के लेख्या? आज उपहार वितरण भनेर लेख्या होइन? त्यही भएर म यहाँ कुरेर बसेँ।
या तेरी दाइ, तपाईँ त भ्रममा पो पर्नु भएछ त। यो कार्यालय भनेको त गाउँको सम्पर्क कार्यालय मात्र हो। हाम्रो केन्द्रीय कार्यालय बतासे डाँडामा भएको आधुनिक कृषि फर्म भएको बिल्डिङमा छ। हो, त्यहाँबाट उपहार वितरण भइरहेको छ। लु तपाईँ गइहाल्नुहोस् त दाइ।
ए हो, ल म गइहाल्छु।
मुला साग दाइ, तपाईँसँग कतिवटा कुपन छन्?
कुपन त कतिवटा हुनु, एउटा छ नि। 7 दिन साग खाँदाखेरि जम्मा एउटा कुपन पर्यो, उपहार त लिएर जानु पर्यो नि।
यसरी कुरै नबुझी उपहार खोज्दै नहिँड्नुहोस् क्या मुला साग दाइ। एउटा मात्र कुपन हुनेले उपहार पाउँदैन, कम्तीमा पनि 3वटा कुपन हुनुपर्छ, अनि उसले उपहार पाउने हो। ल बरु यति बेलासम्म कुरेर बस्नु भएछ, बरु झ्याउ नमानिकन यो लसुन उपहार लिएर जानुहोस् है।
मुला साग पख, फेरि पनि तिमीहरूले यो गाउँलेलाई झुक्याउनु खोज्या होला होइन? अब तिमीहरूले गाउँलेलाई झुक्याउनु सक्दैनौ, गाउँलेले तिमीहरूलाई के गर्छन् हेर्दै जाओ। मुला साग। हेलो, हाम्रो गाउँमा अति नै भयो, दुई चारजनालाई चार पाटे मुडेर यो गाउँबाट लखट्नु पर्ने भयो। कुरो त्यही हो, आजै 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 हो।
जसले जेसुकै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ।
तँलाई पख मुला साग, आज सबै कुरा पत्ता नलागिकन यो मुला साग कहाँ जान्छ र?
अब यसलाई मजाले केलाएर घाममा सुकाएर मिलमा लगेर पिस्छु, अनि अर्ग्यानिक औषधि बनाएर आफू पनि खान्छु, गाउँलाई पनि खुवाउँछु। यो साग, यो मुला तरकारी बनाएर खाए पनि भयो, अचार बनाएर खाए पनि भयो, सुकाएर हिउँदभरि खाए पनि भयो, जे जे गरे पनि हुन्छ। कस्तो मिठो बास्ना आएको यो अदुवा, अर्ग्यानिक भनेको अर्ग्यानिकै हो। यसलाई त कोरोनाको औषधि पनि भन्थे। दिमाग र बुद्धि एकैचोटि लाएर भयो नि तरकारी र खानेकुरा चाहिँ अर्ग्यानिकै खानुपर्छ।
अह, यसलाई यसै छाड्नु हुँदैन। यसलाई अब के गर्नुपर्छ मैले जानेको छु।
ए भएपछि एक हप्तालाई ठुक्क भयो। अब चाहिँ एकछिन रेस्ट गर्नु पर्यो।
चम्सुरी काकी, चम्सुरी काकी, ढोका त खुल्लै छ त, तर काकी बोल्दिनन्। काकी, ल काकी त यहीँ भित्र हुनुहुँदो रहेछ। घोक्रो फुल्ने गरी चिच्याउँदा पनि बोल्नुहुन्न त काकी, किन अरू नबोल्नु भएको?
अब कामको कुरा केही गर्न आउने होइन, चोर मात्र दोष लाउने नि हो। आज पनि मैले कहाँ के चोरेँ भनेर दोष लाउन आएँ कि?
त्यो सकिसकेको कुरा नगर्नु न काकी। अस्ति मलाई रिस उठेको बेलामा तपाईँलाई के के भने भने बेकारमा तपाईँलाई रिस मात्रै उठाएँ है, माफ गरिदिनु के काकी। अब
ल ल भयो, सकिएको कुरालाई फेरि कोट्याइ कोट्याइ सम्झाउनु पर्दैन, म आफै बुझ्नेछु। कुरै बुझेकी थिइनस् भने फेरि किन 10 हात बुरुक बुरुक उफ्रिँदै हिँडेकी थिइस् त?
के गर्नु काकी, वास्तविक चोर त अर्कै रहेछ नि त।
को रहेछ त वास्तविक चोर? मैले जस्तो अर्कालाई पनि चोर भन्दै दोष लगाएर हिँडेकी त होइन?
को हुनु नि काकी, सापटेको बुढी मैया हो कि टैया रहेछ नि त, गाउँको मुख्य चोर त।
खै म त केही भन्दिनँ, आफ्नो आँखाले देखेको होइन। मलाई त तेरो पनि विश्वास लाग्दैन हौ केटी, साग लिएर हिँड्ने बित्तिकै कति न आफ्नै बारीको भनिदिइरहेछस्।
कस्तो विश्वास नगर्नु भएको के काकीले, त्यस्तालाई यत्तिकै छोड्न हुन्न के। वास्तविक चोर त त्यो पो रहेछ त। मेरै आँखाले देखेको। म पसल गएर आउँदै थिएँ, ठ्याक्कै त्यो माया काकीलाई डोको बोकेर हिँडेको देखेँ। कता जाँदी रहेछ त भनेर म लुकेर हेरेर बसेको, फटाफट तरकारी टिपेर डोकामा हालेर हिँडी। कम्ताकी रहेछ त्यो, अर्काको बारीको तरकारी चोर्दै उपहार पर्छ भन्दै बेच्दै हिँड्दी रहेछ। मलाई त बल्ल थाहा भयो।
ए त्यसो पो, त्यसलाई जगल्ट्याएर जगल्टा समातेर कपाल कुइँ कुइँ पारेर चिन्नी बनाउनुपर्छ। ल हिँड जाउँ, हिँडिहाल, छिटो जाउँ, त्यसलाई चिन्नी बनाउनुपर्छ।
हिँड्नु न, मलाई चाहिँ किन कुट्या त, त्यसलाई पो कुट्ने हो त।
ल जाउँ, त्यस्तो गर्ने मान्छेले त कहाँ छोड्नुहुन्छ र?
ल खा खा, ल खा न खा ल। होइन, हाम्रोमा दाउरा चाहिँ किन लिएको?
ए गिद्ध कहाडी, काजीबाले एक भारी दाउरा लिएर आइदे भनेर भन्नुभएको थियो, त्यही भएर लिएर आएको।
ए सर्से दिदीलाई लिएर आयो भनेर भन्नुभएको थियो, सर्से दिदीले मानिनन्, त्यही भएर तिमीलाई भन्नुभयो होला।
होला होला, ती सर्से दिदीको त बानी नै ठिक छैन के, न रूप राम्रो छ, न बोली राम्रो छ, न बानी राम्रो छ। त्यही भएर अहिलेसम्म तिनलाई कसैले मन पराएका छैनन् अरे। बोली वचन रूप भनेको त तिम्रो जस्तो पो हुनुपर्छ त।
ए कसलाई तिमी भने तैँले? कसलाई तिमी भने?
सरी सरी, यो मेरो जिउरो कुन दिन थुतेर फालिदिन्छु क्या। सरी है मैसाब, अब जाउँ कि?
अनि जान त, के गर्नु पर्यो तँलाई?
यसको पैसा त चाहिएला नि त,
कति पैसा हो हजुरबाले दिनुहुन्छ होला नि।
जम्मा दुईटा हात्ती त हो नि। नातिनी घरमा छ, नातिनीसँग मागेर लैजा भनेर काजी साहबले भन्नुभएको छ।
ल
अब चाहिँ जाउँ मैसाब।
अनि तँलाई यो घरमा बस भनेर चाहिँ कसले भने के? जा खुरुक्क।
होइन, दाउरा यसो भित्रै राखिदिनु पर्ने हो कि भनेर।
पर्दैन पर्दैन, यहाँ ल्याएपछि म राखिहाल्छु नि, तैँले राखिदिनु पर्छ। जा भनेको सुन्नुहोस्, जा।
ल ल मैसाब, गएँ।
राम्रै जति हाम्रा हुन्न भन्थे, हो रहेछ।
श्री कृष्ण अर्पण। आहा, कति मिठो बासना, ये तरकारी, ये तिउन। जय अन्नपूर्णेश्वरी। आफ्नो बारीको अर्ग्यानिक दाउरामा पकाएको भात तिउनको स्वादै अर्कै छ। खाइरहँ जस्तो। एउटा भातमा र अल्छी छ, भाँडा माझ्नको गाराले ग्यास चाहियो रे त्यसका बाजे।
दारीबा, ए दारीबा,
होइन बाहिर को हो? म भात खाइरहेको छु, भित्र आयो हुन्छ।
म हो दारीबा।
नमस्कार नमस्कार। धेरै पछि पो आइस् त उमाकान्त, के भन्न आइस्?
अब दारीबा भात खाँदै हुनुहुँदो रहेछ,
भात खाने बेला भात नखाए के खान्छ मरा? के भन्न आइस् भन्न
पहिला खाइसक्नुहोस् अनि भनौँ।
भन्नु भन्नु। म मुखले खाँदै गर्छु, कानले सुन्दै गर्छु, भन्।
खै के भन्ने दारीबा, मेरो छोरो बिरामी भएर अस्पताल भर्ना गरेको एक हप्ता भइसक्यो, 1 लाखभन्दा बढी बिल उठिसक्यो, अझै कति उठ्ने हो थाहा छैन। म त साह्रै आपतमा परेँ दारीबा, म त तपाईँले ऋण दिनुहुन्छ कि भनेर आएको।
कोला कोला, तेरो छोरो बिरामी पो छ? हेर बाबु, तेरो छोरो भनेको मेरो छोरो, यसरी रोग पाल्नुहुन्न बाबु। हेर, छोराको उपचार गर ल ल यो पैसा ल भनेर सर्लक्क दिनु पाए कति जाति हुन्थ्यो, कति पुण्यको काम हुन्थ्यो लु भन् त। तर के गर्नु, आफूसँग फुटिया कौडी छैन। बरु यसो गर बाबु, काजी साहब कहाँ जा, काजी साहबमा पक्कै पनि छ, उनले दिन्छ, जा।
काजीबाको घर पनि भर्खर पुगेर आएको दारीबा, घरमा ढोका लाएर चाहिँ कोही भेटिएन। म त साह्रै आपतमा परेँ दारीबा, लौ न केही उपाय लगाइदिनु पर्यो।
भातै खानु मन लागेन तेरो छोरो बिरामी भन्ने सुनेर। बाबु उमाकान्त, तँसित चल अचल सम्पत्ति छैन?
अब जग्गा जमिन त छ नि दारीबा, तर भन्ने बित्तिकै जग्गा जमिन बिक्री हुँदैन। सम्पत्तिको नाममा त्यो बिहेमा ससुराले दिएको एउटा सिक्री छ, त्यति हो दारीबा।
त्यही सुनको सिक्री लिएर अस्पताल जा। छोरोभन्दा ठुलो त सुनको सिक्री होइन नि। तेरो छोरोलाई निको भएर जाति भयो, बलियो बाङ्गो भयो भने यस्ता सिक्री त कति जोर्छ जोर्छ। जा बाबु, ढिलो नगरिकन सुनको सिक्री लिएर अस्पताल हानिहाल।
सिक्री बेचेर पैसा आउँछ भने त मलाई पनि थाहा, तपाईँले सिकाउनुपर्छ। बिहेमा ससुराले दिएको सिक्री किन मासम भनेर पो तपाईँसित ऋण माग्न आएको त, पछि कमाएर तिरिहाल्छु नि। मर्दा पर्दा सहयोग गर्लान् भनेर आएको त झन् ससुराले बिहेमा दिएको दाइजो पो बेच भन्दो रहेछ है, तिमीले सिकाउनुपर्छ। काइते बुढा।
मान्छेलाई अर्ती यो कलियुगमा पच्दैन। पस्ने भनेको आफ्नै अर्ग्यानिक बारीको दाउरामा पकाएको यही भात तिउन नै हो।
तँलाई अलक्षिणी चोर्नी गाउँलेहरूलाई ठगेर लुकेर बस्ने, बाहिर निस्कि। गाउँलेहरूले के खाइदिएको छु भनेर बसेको तँलाई ल खा, ल खा, ल खा। तँलाई त ल निस्क्यो भने तँलाई ल निस्कि, जाऊ, ल जाऊ। ए आनन्दले लुकेर पो बस्दो रहेछ। ल
अझ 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 यसले के भनेकी जमसुरी काइको थाहा छ? तेरा गाउँलेहरूले के गर्छन् भने के लु
ल जाऊ, गाउँले कहाँ जाऊ, ल
मुलासा काका, मलाई चाहिँ किन बोलाउनु भएको? म त आएँ नि।
यो हाँडीको मोसो लिन बोलाएको, बस्दै गएर अब पुग्नु लाग्यो।
होइन, यो हाँडीको मोसो चाहिँ मलाई के काम?
म त के के न ठुलो कुरा होला भनेको त। जा अब यो हाँडीको मोसो पो लिन बोलाउनु भएछ काका पनि।
ए मुला साग सकेको छैन?
सक्यो काजी साहब, सक्यो। ए यति भए पुग्दैन ती मुला सागहरूलाई।
पुग्छ पुग्छ यति भए। अब यसमा अलिकति तेल पनि मिसाइदे नि त।
तेल चाहिँ सिसामा लानु क्या काजी साहब, त्यहीँ लगेर भुटुन हाल्नु।
ए नातिनी, यो कालो मोसो बोक त बोक, तेल चाहिँ घरबाटै लैजाउँला। ल हिँड नातिनी जाउँ। ए मुला साग, त पनि तेरो सम्धिलाई लिएर छिटो आइजाऊ।
अब हाम्रा सम्धि अर्ग्यानिक घाँस लिन जाने भनेर तलतिर गएका छन्, अब कुन बेला आउने हो, चाँडो आयो भने लिएर आउँला काजी साहब।
ल ल चाँडो आइहाल।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। अब निधारमा पर्ने हो कि गालामा पर्ने हो कि नाकमा पर्ने हो, म चाहिँ जान्दिनँ, ती काजी नै जानुन्।
अब थाहा पाउँछस्, ठुल्ठुलो कुरा गरे होइन तैँले, गाउँले भन्दा पनि ठुलो बनेको होइन त। तँलाई तँलाई ल तँलाई
ठिक गर्यौ तिमीहरूले, ठिक गर्यौ। नातिनी यो कालो जल्देऊ जाऊ, मुखभरि जल्देऊ।
लगाइदेऊ लगाइदेऊ लगाइदिइहाल कालो मोसो छिटो अँ समाच चर्सी लगाइदिइहाल।
छिटो ला न, के ढिलो गरेको?
यता पनि निधारमा पनि निधारमा पनि अँ
बल्ल ठिक भयो कुलङ्गार्नीलाई। जल जल मजाले कालो जल। यसलाई कालो मोसो दलेर गाउँ घुमाएर गाउँ निकाला गर्नुपर्छ। यसलाई गाउँमा राख्न हुँदैन। अब यो साग चोर्नेलाई सागको माला पनि लाउनुपर्छ। ओ छोरी, ल यो सागको माला लगाइदिए ल।
लगाइदेऊ लगाइदेऊ चर्सी। अँ ला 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 ला
ए काजीबा, होइन यो के तमासा गर्दैछौ का?
नातिनी कालो कालो
जा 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 जा।
तँलाई त पनि चल चल यहाँ। तँलाई साग चोर, तँलाई छाङ्ने त आफू त छाङ्ने भइस् भइस्, सारा गाउँलेलाई छाङ्न सुताउन खोज्ने त।
ए काजी, कुरो त सुन का तिमीले, तिमी किन यसरी सुर छोडेका छौ का तिमीले?
ए अझ उल्टो मैले सुर छोडे अरे तँलाई त।
ए उल्का र अचम्म, उठ, यहाँ यो के नौटङ्की हुँदैछ? के गर्नुमा काइछ तपाईँले यो?
के गरे देखेनौ, यो ठगलाई लात्ताले कुट्या हो।
अनि त्यत्तिकै अर्कालाई लात्ताले कुट्नु पाइन्छ?
यो ठग हो ठग, यसले सारा गाउँले यसलाई ठग्यो। यसका बुढाबुढीलाई अब कुखुराको आची खुवाएर यसरी कालो मोसो दलेर गाउँ निकाला गर्नु पर्छ।
कोला कोला, यिनीहरूलाई गाउँ निकाला गर्न तपाईँलाई कुनै अधिकार छैन, किनकि यिनीहरूले तपाईँको कर्कलो बारी फाँडिदिया छैन, केही गल्ती गरेका छैनन् यिनीहरूले।
के भन्दैछौ जारी तिमी?
ठिक भन्दैछु
यसले अर्काको बारीको साग चोरेर सुन उपहार भनेर बेच्दै हिँडेको थियो के हो?
हो, यो कुरो सही हो। यो बेकुफले एकचोटि चोरेको हो, बेकुफ एकचोटि चोरेपछि यस्तै हो, बारम्बार त्यसैलाई लान्छना लगाइन्छ। तर काई साहब, त्यसपछि यसले कसैको तिलको दानो पनि चोरेको छैन, म ठोकुवा गरी भन्छु। साग चोर्नुमा पनि कारण छ काई साहब। मेरो घाँटी दुखेर सदरमुकामको फार्मेसीमा गएको थिएँ म, यो मरो टुप्लुक्कै त्यहाँ आइपुग्यो। त्यसपछि सदरमुकामको फार्मेसीको डाक्टर साहब म र यो बिच यस्तो कुरा हेर्नुहोस्।
अलिकति त तपाईँले पनि जान्नु पर्यो नि दाइ, तपाईँको छोरा आज मृत्युको मुखबाट बाँचेको छ। तपाईँलाई लाग्यो होला दाइ आज मेरो सुन थियो र मेरो छोरा बाँच्यो, तर त्यसो होइन नि दाइ। तपाईँको सुनको सिक्री तपाईँ नै राख्नुहोस् दाइ, अस्पतालमा लागेको खर्च पछि आएर तिर्नुहोला।
तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँले मेरो यो छोरालाई बचाइदिनु भयो। अस्पतालमा के कति खर्च लागेको छ त्यो म पछि आएर तिर्छु डाक्टर साहब। अहिलेलाई यो सिक्री राख्नुहोस्। तपाईँले मेरो बुढेसकालको सहारालाई बचाएर ठुलो गुण लाउनुभयो डाक्टर साहब। तपाईँको जय होस् डाक्टर साहब।
यो उमाकान्त भाइ आजै म कहाँ पैसा साबटी माग्न आएको थिएँ, तर के गर्नु आफूसँग फुटिया कौडी थिएन। जो छोरो चाहिँ जाति भएछ त्यही खुसीको कुरो हो। आइज डाक्टर साहब नमस्कार।
नमस्कार।
यो उमाकान्तको छोरालाई के भएको रहेछ?
फुड पोइजन भएको रहेछ, एक हप्तापछि बल्ल ठिक भयो।
फुड पोइजन होइन, यो फुड पोइजन भनेको के हो का डाक्टर साहब? कसरी हुन्छ यो?
विशेष गरी खानपिनको कारणले फुड पोइजन हुने हो। यस्तो बिरामीलाई समयमै उपचार गरेन भने मृत्यु पनि हुन सक्छ।
भनेपछि हामीले खानेकुरामा के कस्तो सावधानी अपनाउनु पर्छ त डाक्टर साहब?
हाम्रो खेतबारीमा भएका विषादी प्रयोग नगरेको फलफुल, सागपात, अन्य खानेकुराहरू राम्रोसँग पखालेर पकाएर खायो भने फुड पोइजन हुँदैन। अनि सुन्नुहोस् त बा, हाम्रो वन जङ्गल खेतबारीमा झार जस्तो देखिने औषधि जन्य जडीबुटीहरू पाइन्छन् नि, त्यस्ता जडीबुटीहरूलाई चिनेर सही तरिकाबाट खाने गर्नुभयो भने सानोतिनो रोगलाई घरमै उपचार गर्न सकिन्छ।
हस्, यो जानकारीको लागि डाक्टर साहबप्रति हामी आभारी छौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
अब गाउँको डाक्टर म गर्छु कि दारी बा?
हुन्छ, गर्न राम्रो काम गर्नलाई होइन सोधिरहनै पर्दैन नि। त्यस्तो केही बुझेनसम्म सोध्नु पऱ्यो भने फेरि आउँछ म। हस्, हिँड्न।
जाने दारी बा, यी डाक्टरले भनेको कुरा चाहिँ मलाई साह्रै राम्रो लाग्यो का।
राम्रो छ नि।
अब यो मेरी बास्सै गाउँलाई पनि भाइरस मुक्त, कीटाणु मुक्त बनाउने अभियानमा म लाग्छु का।
यो उल्टा र अचम्म, तँ यो अभियानमा लागिस् भने म पनि तँलाई, ए बाबा म मात्रै किन सारा गाउँलेहरूले नै तँलाई साथ दिन्छन् नि।
त्यसलाई त बा।
ढुक्क हो न, लाग। त्यसै दिनदेखि यो सापटीले सागपात घाँसपात सङ्कलन गर्ने र त्यो जडीबुटी हो कि होइन छानबिन गर्ने अभियानमा लाग्छु भनेर वचन दिएको थियो र त्यो वचनमा मैले पनि साथ दिन्छु भनेर भनेको थिएँ। हेर्नुहोस्, अब यो हेर्नुहोस् त, यो हेर्दाखेरि यो एक अँगालो घाँस, तर नबुझ्नेको लागि घाँस, बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पापिँड भनेको थियो। यो बुझ्नेको लागि यो एक अँगालो औषधि हो गाई। हामी यो झारपात स्याउलाहरूलाई स्याउला झारपात भन्छौँ नि, त्यो त हामीले थाहा नपाएको जडीबुटी पो रहेछ। हेर्नुहोस् त, यस्ता जडीबुटीहरूको सङ्कलन गर्ने, सम्वर्धन गर्ने त्यो चाहिँ तपाईँ हाम्रो जिम्मेवारी रहेछ। हेर्नुहोस्, हामीले यो विभिन्न चिजमा सुनको उपहार खोज्ने होइन, हाम्रो स्वास्थ्यको उपहार खोज्नुपर्ने रहेछ काई साहब। यस्ता यी अर्ग्यानिक यो चाहिँ औषधिजन्य चिजहरू त हामीले आफ्नो खेतबारीमा रोप्ने, संरक्षण गर्ने गर्नुपर्ने रहेछ। हेर्नुहोस् काई साहब, यस्तो रहेछ। र तपाईँले अहिले यो सापटी र सापटीको परिवारलाई विभिन्न लालछना लाउनुहुन्छ। हेर्नुहोस् काई साहब, यो मान्छेले हामीलाई सागमा सुन उपहार भनेर झुक्किआयो भनेर भन्छौँ नि, तर होइन, यो मान्छेले हामीलाई सुनभन्दा पनि महँगो स्वास्थ्य उपहार दियो।
ओहो, हो र दारी, यति राम्रो काम गरे भए त हामी सबैको साथ छ नि तँलाई सापटे।
हो नि काई साहब, हुनु परिगयो नि।
हेर, अब हामीले जानी नजानी गल्ती गऱ्यौँ, हामीलाई माफ गरिदे सापटे, माफ गरिदे।
अब त्यसो होइन काजी साहब, हामी सबैको साथ देशैभरि हरियो सागपात।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.